सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले आज लिएर आएकी छु यो बास्मती ब्राउन राइस, अनि यो मिक्स दाल, अनि यो मुलाको अचार, अनि यो चाहिँ सिमी, हिउँदे सिमी भन्छ है हाम्रोतिर। यो हिउँदे सिमीलाई मैले फ्राई गरेर लिएर आएको छु। अनि यो अचार मैले रेसिपी पनि दिइसकेँ। अनि यसमा छ प्याज र खुर्सानी, अनि यसमा छ अम्लेट, मुला र काँक्रो। ल अब चाहिँ म सुरु गर्छु है त। ल लिएँ है त मैले। अचार नि दामी भएछ। यो चाहिँ मैले घिउमा फ्राई गरेको, कस्तो मिठो भएछ। यता चाहिँ अलि दुखी नै रहेको छ क्या अलि, त्यही भएर मजाले चपाउन सकिरहेको छैन। यो अचार चाहिँ एकदम मनपर्छ क्या मलाई। अचार चाहिँ जुनसुकै मनपर्छ मलाई, हजुरहरूलाई पनि पर्छ होला सायद। एकदमै स्वादिष्ट भएछ सबै खानेकुरा। यो सिमी चाहिँ मलाई पहिला पहिला खासै मन पर्दैन, आजभोलि चाहिँ हरियो परियो भनेपछि जे पनि मनपर्छ मलाई। समय र परिस्थितिले मान्छेलाई हरेक कुरा चेन्ज गराउँदो रहेछ क्या। सागहरू नखाने म, अनि तिते करेलाहरू केही पनि नखाने मान्छे अहिले जे पनि खान्छु, सबै मनपर्छ अहिले त। खोर्सानी।
घिउको बास्ना मग मग आइरहेछ। कति मिठो भएको यो सिमी। यो अचार नि अस्ति नै भन्दा बेसरी अमिलो हुँदै गएछ अहिले त। नबोली नबोली गमका गम। यस्तो मजा आयो, कति धेरै खाएँ मैले। यो सिमी चाहिँ सकाइदिनु पर्यो।
भयो। यहाँ अलिकति दाल बाँकी रह्यो, अचार बाँकी रह्यो, यो अचार पनि बाँकी रह्यो, खुर्सानी, अलिकति अन्डा, सलाद थोरै बाँकी रह्यो। यहाँभन्दा मैले खान सकिनँ। पेट फुल भयो एकदमै है। खाना पनि खाइसकेँ। अब हजुरहरूमा बिदा लिनुपर्ने हुन्छ। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि पनि म लिएर आउनेछु हजुरहरूमाझ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। Bye bye, love you all.